लेखेर लेखेर छोड्छ, उपदेश दिन्छ।
कल्पना मात्रै गर्छन् उनीहरूले, उ गर्दैनन्। हो
त्यो उनीहरूले त्यो कार्यान्वयन गर्न सक्छ। म सपना र विपनाको तालमेल मिलाउन आउँछ मलाई।
हो।
जब सपना र विपनाको तालमेल मिलाउन आउँछ सबै थोक धेरै काम बन्छ,
उम्,
होइन?
हो।
स्वयं सपना मात्रै हेरेर त्यो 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 केही गर्न नसक्ने मान्छेको केही मतलब छैन। तर सुरेन्द्र केसी जस्तो हुन्छ नि,
त गर्ने होइनन्, खालि सोच हो।
यिनीहरू सुरेन्द्र केसीहरू सब थाहा छ उनीहरूलाई, होइन? तर सिन्का भाँच्न सक्दैन।
सिन्का मार्न सक्दैन।
त्यो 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 कुलङ्गार के त्यसको नाम के हो त्यो खगेन्द्र सङ्ग्रौला, होइन?
यी पनि खालि कुरा हुन्।
कुरा मात्रै जिन्दगी देश बिगारेको त्यो बदमास, त्यो कुलङ्गारहरूले बिगारेको देश। यिनीहरूले सारा नेपाली जनतालाई किताब लेखेर बोलेर भनेर विष बमन गरिरहेछ।
उम्,
आम नेपाली साधारण जनताको दिमागमा विष घोलिदिएको छ।
हजुर हजुर।
तपाईँले हेर्नुहोस् न, सधैँ गाली मात्रै, यो भएन, त्यो त्यो चोर, त्यो बाबा त्यो चोर चोर सबैले चोर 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 भन्दा भन्दा मानिसले शङ्कै शङ्काको जालमा फसाइदिन्छ।
फसाइदिन्छन्। हो हो हो।
अब हामी नेपाली शङ्कै शङ्काको जालमा जो मान्छे आए पनि आज यो आज मान्छे राम्रो गर्यो, बालेन भएर बालेन भने भोलि फेरि बालेनलाई यसले यो गरेको छ त्यो हो कि होइन, प्रमाण छ कि छैन, यसले यो यसको इन्डियनको त्यो भन्छ, त्यो दलाल भन्छ, आम जनता ल दलाल हो दलाल हो।
हजुर। अँ,
ए बाबा को मान्छे ठिक छ त भनेपछि कोही मान्छे ठिक मान्छे पारेन, होइन?
हजुर। उम्,
ओलीलाई पनि बदमास भनिदिएछ, गणेश भगवानलाई पनि त्यो त्यो भनिदिए। जो मान्छे अलिक पिक्चरमा आयो त्यसलाई धुत्कार्ने काम, त्यसलाई बिगार्ने काम, त्यसलाई चरित्र हत्या गर्ने काम यी कुलङ्गार पार्टीहरूले गर्यो र यसलाई हामीले नायक बनाइरहेछ।
उम्, हो।
जुन देशमा भूपी शेरचन्दले भने जस्तै, हेर्नुहोस्, जुन देशमा भूपी शेरचन्दले भने जस्तै होइन, हल्लै हल्लाको देशमा, त्यो देशमा सकुनी मात्रै नायक बन्न सक्छ,
उम्, हो
किनभने यी सब सकुनी हो यिनीहरू।
हो।
हल्लै हल्लामा रमाउने देशमा सकुनी मात्र होइन, अस्वस्थामा हटो हट भनेर सत्यलाई झुट्याउने युधिष्ठिरहरू पनि त्यही छ यहाँ यो देशमा,
उम्,
होइन?
हजुर।
त्यसले बिगारेको हो यो देश। नत्र त हामी नेपाली साँच्चै भन्ने हो भने त हामी त होइन नराम्रो मान्छे त होइन नि,
होइन होइन।
होइन? हामी नराम्रो मान्छे त होइन नि, दुखी देख्न सक्दैन, आफू नखाएको पनि खान दिन्छ। त्यो त हामीले चाहिँ कोभिडमा पनि देखेँ, भुइँचालो लाग्दाखेरि पनि देखेँ, घर घरबाट आएर उनीहरूले कति काम गर्यो, होइन?
हो हो। उम्, हजुर हजुर।
त्यसो मान्छे काम पाउँछ, तर त्यसलाई चाहिँ यस्तो मान्छे होइन लाई मान्छे मार्न कसले सिकायो?
हो। उम्, हो
यिनीहरूले माओवादीले सिकायो, होइन?
हो हो
नत्र त गाउँ गाउँको सानो सानो बच्चाहरूलाई उठाएर लिएर गएर मान्छे कसले मार्न सिकायो?
हो।
कि हामी नेपाली त्यसो मान्छे मार्ने खालको मान्छे हो र?
होइन होइन।
होइन? बस यस्ता मान्छेहरू हाम्रो चाहिँ नायक भइदियो के। है मैले भने नि, हाम्रो देशमा नायक भन्ने चिज चाहिँ सकुनी मामा नायक, चाणक्य नायक, जसले साम दाम दण्ड भेद गरेर झुट बोल्छ।
उम्, उम्,
चाणक्य भन्ने त फटा हो नि, त्यो त नारद भनेको त फटा हो नि, नारदले भगवान् भन्न ठान्छ है।
उम्, हो।
अनि त्यो त्यसैले यो देश बिगारेको हामी आफैले हो कि। त्यसैले म सधैँ भन्ने गर्छु, सकारात्मक सोच अभियान मैले त्यसै गरे होइन, त्यसै गरे होइन।
उम्, उम्,
सकारात्मक सोच अभियान हाम्रो देशमा सबभन्दा बढी चाहिएको भनेकै सकारात्मक सोच हो।
हो।
चेत, विवेक र न्यायिक सचेतना र कमन सेन्स।
उम्।
हामीलाई चाहिएको चेत, विवेक र न्यायिक सचेतना, कमन सेन्स हो। त्यो चारवटा चिज हामीमा भयो भने हाम्रो देश कसैले केही गर्नु पर्छ स्वतः आफै जान्छ माथि।
होइन, चारवटा चिजको चाहिँ अलिकति व्याख्या गर्नुहोस् त। चेत।
चेत, चेत भनेको के हो? कमन सेन्स होइन? ए यसो पनि हुनसक्छ होला भन्न सक्दैन हामी, चेत हुन्छ होइन?
उम्,
कसैले तपाईँलाई होइन एक कप चिया खुवायो भने ए यसले त मलाई चिया खुवायो, मैले उसलाई पनि म चिया खुवाउनु पर्छ, चेत हो नि त्यो।
ए
लिने मात्रै थाहा हुने, चेत नहुने मान्छेले पनि लिने मात्रै थाहा हुन्छ। परजीवी जो त्यो केटाले चेत भएको केटा हो नि त्यो, जसले मलाई आफ्नो हवाईजहाजको टिकट दियो,
पर्छ। हो हो हो, एकदम।
चेत, उसले चेत थियो होइन, मैले चिनेकै छैन, त्यसले चेत छ त्यो। यस्ता मान्छेले देश बनाउँछ, यस्ता मान्छे चेत भएको। विवेक, विवेक भनेको के हो? त्यसको व्याख्या त गर्नु पर्दैन विवेक भनेको होइन, चेत छुट्याउनु हरेक कुरा।
छुट्याउने कुरा।
अनि कमन सेन्स होइन, कमन सेन्स भनेको जहाँ पायो त्यहाँ नथुक्ने, जहाँ पायो त्यो कमन सेन्स हो नि। पैसा मात्र भएर हुन्छ र होइन, बाँच्नुको निम्ति त्यो गर्नुको निम्ति होइन, हाम्रो छिमेकी हुन्छ। अब कमन सेन्स भनेको के हो? ए छिमेकीको छोराको त्यहाँ जाँच छ है, त्यहाँ उसको यस्तो जाँच छ, ए बाबु ठुल्ठुलो स्वरले चाहिँ यो के रेडियो नबजाऊ, कमन सेन्स हो नि त्यो
हो,
होइन। अनि त्यहाँ त्यो धुलो फ्याँक्ने बेलामा आफ्नो आफ्नो जम्मै घरको सबै सफा गरेर अनि चाहिँ बाहिर फ्याँक्ने, कमन सेन्स हो, त्यो कमन सेन्स हो त्यो होइन।
होइन होइन
मेरो घरको चाहिँ सफा चाहियो मलाई, अनि घरको ठुलो चाहिँ बाहिर फ्याँक्ने, त्यो कमन सेन्स
होइन हो।
होइन। अनि न्यायिक सचेतना भनेको के हो? न्यायिक सचेतना भनेको यदि तपाईँलाई कसैले ए यो मान्छे बदमास छ भनेपछि कानले सुनेर आँखाले नहेरिकन निर्णय गर्नुहुन्छ?
परीक्षण गर्नै पर्यो, त्यसलाई थाहा हो गर्नु।
प्रमाण चाहिएन। हामी कहीँ प्रमाण खोजेको छ त्यो मान्छे बदमास भनेपछि त्यहाँ त्यो फेसबुक हेर्नुहोस् न, सामाजिक सञ्जालमा बदमास चोर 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 डाका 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 भन्छ होइन। ए डाका हो कि होइन? किनभने राजनीतिमा प्रोपोगन्डा मात्र राजनीति चल्छ।
हजुर।
अविकसित मुलुकमा प्रोपोगन्डाबाट राजनीति चलाउँछ। प्रोपोगन्डा गर्दाखेरि which hunting गर्छ। त्यहाँ दुईवटा चिज छ, which hunting. Which hunting भने के हो भने कोही मान्छेलाई बोक्सी बनाइदियो अनि आफैले झाँक्री लगाइदियो होइन। यो चाहिँ which hunting भनेको अहिले राजनीति भनेको which hunting हो। पक्षले विपक्षलाई, विपक्षले पक्षलाई बोक्सी बनाइदियो, बोक्सी बनाइदियो, अनि एउटा झाँक्री ल्याइदियो, त्यसलाई मुखमा गु पनि खुवाइदियो, पिसाब पनि पियाइदियो, ल यो यो त्यो भनेपछि हामी चाहिँ हो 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 ल हो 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 भनेर हामी त्यो गरेर त्यो विवेक, त्यो न्यायिक सचेतना होइन।
दुइटै रोल खेले।
जब न्यायिक सचेतना नभएसम्म हामीले देशलाई प्रजातन्त्र के राम राज्य आए पनि चाहिँ।
अब एउटा कुरा यो जो छ नि सरले जो गर्नु हो, यो स्कुलको लेभलमा यी कुरा चारवटा जो पोइन्ट छन् नि, यसलाई इन्सर्ट कसरी गर्ने भन्ने कुरा जो छ,
अरे ए हेर्नुहोस् न, तपाईँ मेरो यति तपाईँले मेरो बारेमा अध्ययन गरेकै छैन के? तपाईँले मेरो 7 वर्ष भयो मै सोच अभियानमा लागेको होइन।
त्यो त गर्नुभएको छ सर।
त्यसमा अहिले मेरो अब तपाईँले भन्नुहुन्छ होइन, वर्षको केही नभए पनि 15 लाख रुपियाँ म किताब पुस्तक प्रकाशन गर्छु। स्कुलमा नैतिक शिक्षा, अहिले नैतिक शिक्षा छैन। तपाईँ हामी स्कुलमा पढ्ने बेलामा सिभिक सेन्स भन्ने किताब पढ्नु पर्थ्यो, सब्जेक्ट थियो 30 मार्कको होइन।
थियो थियो, हो थियो, हो हो
अनि बिए बिएससी पढ्ने बेला एनडिबी गएर गाउँ गाउँमा जानु पर्थ्यो हामी होइन।
हो, हजुर हजुर।
अहिले त्यो कुलङ्गार त्यो म्याच नै भन्छु अब है, मुख छोड्यो है, एकचोटि मलाई मुख छोड्न मन लाग्यो।
हुन्छ, छोड्नुहोस्।
त्यो म्याच सिक्ने त्यो मुजीहरूले माओवादीले हाम्रो नैतिक शिक्षा खतम गरिदियो
हो, एकदम एकदम।
होइन। अब नैतिक शिक्षा नेपालमा नैतिक शिक्षा छैन।
छैन छैन।
भएपछि नैतिक शिक्षा 4-5 वर्षको 6-7 वर्षको उमेरमा नैतिक शिक्षाले चाहिँ उनीहरूलाई मान्छे बनाउनु पर्ने ठाउँमा जनावर बनाइदियो।
एकदम एकदम।
चेत सकारात्मक सोच अभियानले स्कुल स्कुलमा नैतिक शिक्षा पढ्नको निमित्त नागरिक कसरी बन्ने, चेतना जागरण कसरी बन्ने भन्ने किताब तपाईँले लिएर आएको थिएँ नि मैले। चितवनमा पनि तपाईँलाई दिएको थिएँ नि त्यो किताबहरू जम्मै।
ए हामीले यताउता दियौँ क्या त्यो सबै। हजुर हजुर।
सानो सानो पुस्तक त दिएको थिएँ नि तपाईँलाई, चाङ चाङमा जहाँ जाने बेलामा त्यो पुस्तकहरू
दिनुभएको थियो, दिनुभएको थियो, त्यो सबै वितरण गरियो। हजुर हजुर हो।
त्यो अहिले पनि म चाहिँ हरेक वर्ष कमसेकम केही नभए पनि 10-15 लाख 10-15 लाखको म छाप्छु होइन।
ए हजुर।
यो कुरा मैले अरू कसलाई भने 10-15 वर्षको 10-15 लाख भनेपछि एक 7 वर्षमा कमसेकम केही बनायो भने 2 करोड भइसक्यो। त्यो पैसा त मैले खर्च गरिरहेको छु नि।
हो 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 हो।
तपाईँले त्यो चाहियो कि 2 करोड जम्मा गरेर एउटा चाहिँ त्यो वृद्धाश्रम बनाउनु पर्ने?
होइन, यो सोचैको विकास गर्ने नि महत्त्वपूर्ण छ।
के इम्पोर्टेन्ट छ? वृद्धाश्रम बनाउनु इम्पोर्टेन्ट छ कि त्यो नै?
सोचको विकास गर्नु, स्वभावको विकास गर्नु नि महत्त्वपूर्ण हो नि त।
एक्ज्याक्टली मैले अघि नै भने नि, दान होइन ज्ञान बाँड्ने के। यो मैले चेत विवेक न्याय सचेतनाको ज्ञान बाँड्नको निमित्त म अहिले 84 वर्षको उमेरमा पनि म गाउँ गाउँ हिँडेर जान्छु के। अब भोलि पनि एउटा कार्यक्रम छ,
ए कहाँ?
यहीँ साँखुमा छ एउटा, होइन साँखुमा छ, गर्छु हप्ताको एउटा दुइटा एउटा मेरो त्यो गरिरहेको छु, म जान्छु।
ए साँखु। हजुर हजुर।
कहिले काहीँ स्कुलमा जाने बेलामा म अब बिस्कुट लिएर जान्छु। म उनीहरूलाई तपाईँहरू मलाई चिया मात्रै खुवाउनुहोस्, स्टुडेन्टहरूलाई अगाडि राख्नुको निमित्त त होइन, उनीहरूलाई आकर्षण दिनु पर्यो। बच्चाहरूले त मलाई कर्ण शाक्य को भन्ने त चिन्दैन होइन, चिन्दैन।
चिन्दैन चिन्दैन।
उनीहरूलाई मैले खिलाउनुको निमित्त बिस्कुट लिएर जानु, बिस्कुट एक एक पाकेट दियो भने बिस्कुट निमित्त त आउँछ।
हो
यही यस्ता कुराहरू कि मैले चाहिँ यो गरेँ त्यो गरेँ भनिरहँदाखेरि होइन, तपाईँले आज मन लाएर तपाईँले कुरा गरेको हुनाले म भनेको यो कुरा के, मैले यो गरेँ त्यो गरेँ, बिस्कुट बाँड्न गएँ, यो किताब लेख्दाखेरि मेरो 15 लाख दाम खर्च भयो, त्यो भयो भनेर भन्ने, त्यो भन्दैन नि म होइन।
भन्नु पर्यो त्यो त आफ्नो।
त्यो एउटा कम्बल दिएर तस्बिर खिचेर फेसबुकमा राख्ने खालको तल्लो स्तरको मान्छे त होइन नि म।
होइन होइन, हो
म जे गरिरहेको छु अहिले मलाई शान्ति छ, त्यसैले म भन्छु नि।
मन प्रसन्न छ नि त हजुरको चाहिँ मन प्रसन्न छ, जे गर्नु त्यसले खुसी दिइराखेको छ भित्रैबाट भित्रै कुरा त हो।
त्यो हेर्नुहोस्, मेरो मुहार हेर्नुहोस्, मेरो कुरा हेर्नुहोस् होइन, कुनै बनावटी कुरा बनाउनु निमित्त त यति यति स्वच्छन्द रूपले आउँछ र होइन होइन।
आउँदैन आउँदैन आउँदैन।
आत्माले त्यो गरेको कुरा चाहिँ मात्रै भन्न सजिलो हुन्छ कि नगरेको कुरा भन्दाखेरि चाहिँ त्यो मुखको आँखाले नै भाव दिँदैन त्यहाँ होइन। जो भएको कुरा गर्दाखेरि चाहिँ आँखाले पनि बोल्छ, जिब्रो पनि बोल्छ।
आँखाले पुरा शरीरकै ऊ भइराखेको छ, प्रफुल्लता आइराखेको हुन्छ त्यहाँ चाहिँ। अनि सुन्ने मान्छेलाई पनि त्यसले रस दिइराखेको हुन्छ। हेर्नुहोस् एउटा कुरा, किन सत्य कुरा र भित्र आएका कुरा त्यो प्रभावकारी हुन्छन्।
त्यही त। अनि त्यहाँ जहाँ गए पनि मान्छे तन्न हुन्छ है।
हजुर हजुर हो।
अनि कहीँ कहीँ कार्यक्रममा त्यो आयोजकहरूले यस्तो गर्छ, मेरो भाषण लास्टमा राखिदिन्छ के, 3-3 4-4 ए बाबा मलाई जाने गरेर म जान्छु भन्यो भने हजुर गयो भने यहाँ कोही पनि बस्दैन भनेर मेरो कर्ण सरको कुरा सुन्नुपर्छ भनेर बसिराखेको मान्छे हुन्छ के।
ए
अस्ति पनि यो यही हो, 3 घन्टा मलाई बिताइदियो, 3 घन्टा होइन।
हो ए हजुर हजुर हजुर।
किनभने आत्माले जब आत्मा बोल्छ नि, आत्माले सुन्छ के।
अनि
जिब्रोको कुरा आत्माले सुन्दैन, आत्माबाट आएको कुरा मात्रै अर्को आत्माले सुन्छ।
सुन्दैन सुन्दैन। एउटा हामीले भन्थ्यो कि हर्ट टु हर्ट कम्युनिकेसन भन्थ्यौँ।
Heart to heart communication is a heart work test, what is a communication होइन, त्यो केमिस्ट्री हो होइन।
हो
लेखक र पाठक बिचको केमिस्ट्री हो त्यो, रसायन शास्त्र।
एकदम मनलाई छुने, मनलाई छुने त्यो कुरा हो।
मलाई
अनि अहिले चाहिँ के अरे क्रियायोगको अभ्यास गरिराख्नु छ कि के त्यो डाक्टर कमलसित त?
ए गरिराख्यो नि, तपाईँले मलाई डिस्टर्ब गर्नुभयो, तपाईँले मलाई डिस्टर्ब गर्नुभयो।
होइन, यो हाम्रो के अरे डाक्टर कमल बास्कोटासित पनि कन्ट्याक्ट भयो कि भएन?
भेट भएको छैन, भेट भएको छैन, भेट भएको छैन, भेट भएको छैन।
ए भेट भएको छ। ए
अब होइन, ठिकै छ, आफ्नो तरिकाले म एकदम आज एउटा चाहिँ यो भोलि या पर्सि एउटा आजको एउटा मैले के लेखाएको छु भने एउटा लेखौँ भनेर विचार गरिरहेको छु।
अँ
हामी के भनेको छु भने सम्पत्तिले अथवा के मैले के लेखेको छ भने होइन, राम्रो राम्रो खाना खाएर, राम्रो राम्रो महल किनेर होइन, देश विदेश घुमेर राम्रो लुगा लगाएर आनन्द अवश्य प्राप्त हुन्छ,
भौतिक तत्काल।
तर आनन्द अवश्य प्राप्त, तर परमानन्द प्राप्त गर्नुको निमित्त एकान्तमा आँखा चिम्लेर होइन, श्वास प्रश्वासलाई नियन्त्रण गर्दै होइन, सम्पूर्ण जिउलाई हलुङ्गो पारेर मस्तिष्कलाई ब्रह्माण्डसित जोड्न सक्यो भने त्यो बेला आउने आनन्दलाई परमानन्द भन्छ भनेर लेखेको।
लेख्नु आज
अब भोलि या पर्सि अब
त त्यो लेख्दाखेरि अझ एउटा यो चाहिँ जो छ नि, अहिले जो चारवटा चाहिँ सचेतना र यस सबका कुरा आयो नि 4 पोइन्टको, त्यो पनि हाल्नु होला त कुनै दिन, त्यसलाई पनि हाल्नु होला।
त्यो ठाउँ त्यो परमानन्द आनन्द र आनन्द भने के हो, परमानन्द भने के हो, त्यो डिफरेन्स मैले होइन, त्यो मैले what is the difference between Ananda and Paramananda, त्यो मेरो अनि यो सत्य हो, किनभने मैले यो भोगेको हो होइन।
अब के अरे यो भौतिक चिजबाट प्राप्त हुने चाहिँ सुख त्यो आनन्दमा उ गर्नु हो।
जम्मै आनन्द
अनि जो परमानन्द दैविक उसमा चाहिँ के अरे संसारमा भएर त्यहाँ चाहिँ चित्त गएपछि जो आनन्द आउँछ त्यो चाहिँलाई तपाईँले परमानन्द भनिदिनु हो होइन, त्यही नै हो।
त्यो ध्यानमा पनि फेरि अर्को छ एउटा, ध्यानको पनि ध्यान मात्रै गरेर पनि हुँदैन।
अँ अँ अँ
ध्यान गर्ने बेलामा मैले दुई चारवटा मैले के अनुभव गरिसकेको छु। ध्यान गऱ्यो होइन तपाईँ एकान्तमा ध्यान गरिसकेपछि म त साँच्चै भन्छु त्यो मेरो श्वासै बन्द गर्छु म त,
अँ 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 नै तपाईँले बाई फोर्सली बन्द गर्नुहुन्छ कि अटोमेटिक हुन्छ?
श्वासै बन्द, श्वास प्रश्वास मेरो मुखबाट बाहिर निस्कँदैन, तर भित्रभित्र बडीले त्यसलाई एब्जर्भ गर्नु रहेछ के श्वास प्रश्वासले।
हो।
मैले मेरो नाकबाट बाहिर आएको म चाल पाउँदैन। धेरै जसो श्वास प्रश्वास गर्ने मान्छेको बाहिरबाट
प्राणको चाहिँ आफैभित्र चाहिँ चलिराखेको हुन्छ।
भित्र चलेर भित्र एब्जर्भ बडीले एब्जर्भ गरिराखेको हुन्छ। त्यो नाकबाट बाहिर आएको मैले चाल पाएकै छैन। मैले कहीँ कहीँ म डिप मेडिटेसन गर्ने बेलामा मैले श्वास गर्ने बेलामा त्यो भित्रभित्र श्वास बाहिर नआइकन त मान्छे बाँच्नै सक्दैन होइन।
हजुर हजुर।
त्यो त श्वास चलिराखेको त्यो त मलाई थाहा छ, तर मेरो नाकबाट पनि बाहिर आएको छैन, मेरो मुखबाट पनि बाहिर आएको छैन होइन। त्यो हुन त बडी सिस्टमले एब्जर्भ गर्नु रहेछ श्वासलाई।
हो हो हो।
भनेपछि त्यो जल समाधि यिनीहरू लिने पनि यसै हो के
हो हो।
हुनमा त्यो। त्यसैले यसलाई चाहिँ धेरै लामोसँग समाधि लिन सक्ने मान्छेले त श्वासलाई नियन्त्रण गर्दा गर्दै श्वासै नखालिकन बस्यो भने त मान्छे त एक सुस्त सुस्त मर्छ नि। समाधिको एउटा चाहिँ ठुलो बाटो के हो भने चाहिँ श्वास प्रश्वासै नगर्ने। केही समयसम्म त श्वास प्रश्वास नगरेर मान्छे बस्न सक्दो रहेछ त, किनभने त्यो अङ्गले नै उसलाई एब्जर्भ गर्छ, त्यो सोध्छ होइन।
हजुर
हाम्रो अङ्ग प्रत्यङ्ग सोध्छ, त्यहाँभित्र पानी छ, सेल छ, हावा छ, त्यसले सोध्छ त्यो होइन।
हजुर हजुर।
त धेरै सक्दैन होला, कमसेकम मलाई चाहिँ त्यो श्वास प्रश्वास बन्द गरेर बस्दाखेरि थाहा छ मलाई भित्र के चलिरहेको छ, तर मुखबाट नाकबाट आएकै छैन।
यस्तो कति मिनट चल्छ त्यो टाइमको चाहिँ ख्याल राख्नुहोस् पछि कति मिनट यस्तो हुँदो रहेछ।
मलाई त्यो याद भएन, टाइम त याद भएन। अनि त्यो मेरो परमानन्दको कुरा गरेको, त्यो गरेपछि जब तपाईँ होल शरीर छ नि, शरीरको वजन तपाईँलाई थाहा हुँदैन।
हो।
शरीर कहाँ छ, हावामा छ, शरीरको वजन ठ्याङ्ग त्यो एउटा हाम्रो दिमागमा एउटा गाँठो हुन्छ कि यो यहाँ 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 र यहाँ एउटा गाँठो, त्यो गाँठो फुकाल्ने, अनि शरीर चाहिँ हावामा उडेको जस्तो हुन्छ।
हजुर।
त्यसलाई सायद महर्षिले त्यही योगलाई सायद ट्रान्सेन्डेन्टल मेडिटेसन भनेको होला
ए महेश योगीले। अँ।
महेश योगीले होइन। ट्रान्सेन्डेन्टल मेडिटेसन भनेको के हो भने बडीलेस एन्ड माइन्डलेस होइन। धेरै जसो ध्यानीले माइन्डफुल मेडिटेसन गर्छ। माइन्डफुल योग मेडिटेसन भनेको वान स्टेप अगाडिको हो, त्यो पछाडिको होइन।
माइन्डफुल भनेको मनमा ट्याक्क त्यो गर्ने। अनि त्यहाँबाट पनि फेरि अगाडि गर्नुको मनले नै भ्याकुम हुनुपर्छ, बडी मात्रै होइन कि मन पनि भ्याकुम हुनुपर्छ के। त्यसले mindless and bodiless meditation is the another form of transcendental meditation.
त महेश योगीलाई पनि भेट्नु थियो कि क्या हो काठमाडौँ आएका बेला?
त्यो म आफै कुरो हो होइन, भेट्न पाएँ त्यो बेला त कहाँ, त्यो बेला त केटी मात्रै घुमाएर बस्ने म, के गर्नु।
ए त्यो उमेर थियो।
त्यो उमेर थियो केटी घुमाउने उमेर होइन। त्यो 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 हुन्छ। अब यो किताब पढ्यो, अहिले किताब त यो त होइन, विवेकानन्द किताब पढ्यो, त्यो किताब पढेँ म। किताब फेरि म किताब पढ्ने बेलामा के गर्छु भने म त्यो पढेर बिर्सिँदैन के मलाई, त्यसमा चिन्तन मन्थन र त्यो गर्छु म, सेन्टेन्स बाई सेन्टेन्स पढ्छु म,
ए ए ए मतलब किताब पढ्दाखेरि त्यस कुराको त्यो विषयको चाहिँ चिन्तन मनन अटोमेटिक माइन्डमा चलिरहेको छ।
सेन्टेन्स बाई सेन्टेन्स पढ्छु होइन, बोलेर पढ्छु म।
ए बोलेर पढ्नुहुन्छ?
बोलेर पढेपछि चिन्तन मन्थन हुन्छ,
अँ अँ अँ
बुझ्नु भएन? त्यो खुर्र आँखाले पढेर गयो भने बिर्सिन्छ। यही जसो मान्छे खुर्र किताब पढ्छ, त्यो किताब पढ्ने मान्छेले पढ्न पऱ्यो, क्षणिक पढ्नु पऱ्यो, अनि 2-3 दिनपछि त्यो बिर्सिन्छ होइन, कहाँ के पढेको छ।
एकदम एकदम हजुर।
म चाहिँ त्यसो होइन, म चाहिँ पढ्छु पढ्छु अनि म लाइनका लाइन कोर्छु लाइन होइन, लाइन कोर्छु, अनि त्यो चिज चाहिँ मलाई याद भइरहन्छ। त्यसको चिन्तन मन्थन गर्छु, किन यसको वाइ होइन, तर्क खोज्ने होइन।
ए भनेपछि एउटा उच्चारण गरेर बोलेर पढ्नुहुन्छ, दोस्रो कुरा चाहिँ के अरे पढिसकेपछि त्यसको चाहिँ चिन्तन मनन पनि गर्नुहुन्छ, त्यो भएपछि मेमोराइज भयो।
होइन त्यो पढ्दै पढ्दै जाँदाखेरि त्यो पढेको त सबै पुस्तकहरू त सबै मात्रै त्यो दर्शन हुँदैन नि होइन।
हुँदैन हुँदैन हो।
सबै कुनै कुनै चिज जुन चाहिँ दर्शन हुन्छ त्यो दर्शनलाई पढ्नुपर्छ के, मुखले आवाजले पढ्नुपर्छ।
अँ अ ए ए
आवाजले पढेपछि होइन, अनि त्यसको चिन्तन मनन गरेपछि त्यसको जुन चाहिँ गुह्य चिज जब बुझिन्छ नि
हजुर हजुर। हो।
होइन। अब ध्यान गर्ने बेलामा म चाहिँ कहिले कहिले मेरो ध्यान एकत्रित भएन भने म चाहिँ मन्त्र पढ्छु।
ए मन्त्र, के मन्त्र पढ्नुहुन्छ त नि हजुरले?
तपाईँ के भन्नु, गायत्री मन्त्र सुनौ, ओम गायत्री मन्त्र होइन, अनि के त्यो भन त्यो जम्मै त्यो मलाई कण्ठै आउँछ, सबै पढ्छु।
सुनाउनुहोस् त। लौ सुनाउनुहोस्। ल भन्नुहोस् त, भन्नुहोस्।
कृष्णको होइन, त्यो जम्मै ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टि वर्धनम् उर्वारुकमिव वन्दना मृत्योर्मुक्षीयमामृत होइन।
यो ऊ मन्त्र हो, यो शिवजीको उ गरेका चाहिँ के अरे यो मृत्यु उर्त्युको यो सब नहुने, स्वास्थ्यलाई ठिक गर्ने, उमेर बढाउने मन्त्र हो।
अनि त्यहाँबाट चाहिँ के गायत्री मन्त्र भयो। गायत्री मन्त्र तपाईँलाई आउँछ?
ओम भू भू स्व भनेर उ छ।
ओम फु के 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 के
ओम भू ओम भुव ओम स्व ओम मह ओम जन ओम तप ओम सत्य ओम भूर स्व तस्य पितृणम भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्।
होइन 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 त्यो होइन ओम यसमा गीतमा छ नि, यो त सङ्गीतमा पुग्न जाने के, मन्त्र चाहिँ सङ्गीतमा जानुपर्छ। मन्त्र मात्रै पढ्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ किताबको मन्त्र मात्रै पढ्दाखेरि चाहिँ त्यो हुँदैन होइन।
ए अँ
अनि त्यसलाई ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अनि मनमा पनि आनन्द आउँछ। त्यो मन्त्र भने कुर्र किताब पढ्ने होइन। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। अनि चाहिँ झोल सबै चाहिँ एकत्रित हुन्छ। त्यो चाहिँ त्यो हाम्रो
भनेपछि त्यो पाठ गर्दै गयो एकतिर त अर्कोतिर त भित्रभित्र सुन्दै पनि गयो त्यसलाई।
नत्र त्यो मन्त्र मात्रै बोक्यो भने मुस्लिमहरूले यसो यसो गरेर पढाइ जस्तो हुन्छ नि, होइन? ब्रेन वास गर्ने जस्तो होइन नि, होइन? त्यो
ल आज बडा राम्रो सत्सङ्ग पनि भयो, ऊ पनि भयो, रमाइलो भयो। होइन, म अहिले हजुरले गर्नु फेरि एकचोटि त्यो सोचलाई अलि हेर्न पर्ला जस्तो लाग्छ।
अनि बिहान बिहान
त्यो म हल्काले पढ्यो रहेछु क्या,
ए तपाईँले हर्काले पढ्नु ल।
त्यो रहेछ। म फेरि कुनै टाइम मिलाएर पढ्छु।
फेरि यो बामा मा बाप पढ मा बाप यो त किताब किन्नुहोस् न, त्यहाँ भरतपुरमा पाइन्छ नि मा बा।
होइन, मैले चाहिँ 550 रुपियाँ तिरेर मगाएको छु।
मलाई
आइसकेछ, म कहाँ आइसकेको छ। मैले एउटा दुईवटा चाहिँ उ गरेँ, अहिले यहाँ पढ्नु पाएको छैन। म हिजो उता ध्यान केन्द्रबाट आएको, अब भोलि फेरि जान्छु।
ए तपाईँले किन्नुभयो?
ल्याइसकेँ, घर ल्याएको छु।
ए पढ्नुहोस् पढ्नुहोस्, यो तपाईँको मा बाप एकदम
एउटा दुईवटा हेडिङ पढेँ हजुर, एउटा दुईवटा च्याप्टरहरू पढेको छु मैले।
मा बाको त्यो पनि म
अब एउटा टेक्निक चाहिँ हजुरको चाहिँ उ गर्न पर्ने रहेछ क्या, यो पढिसकेर पढेपछि त्यसको चिन्तन मनन गरेपछि त्यो मेमोरीमा बस्छ भन्ने कुरा गर्नु होइन, त्यो चाहिँ त्यो गर्न पर्ने रहेछ।
एक्ज्याक्टली मैले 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 त्यो चिजमा गर्दाखेरि मैले चाहिँ त्यो कुराहरू बिर्सिँदैन के, म ठ्याक्कै ठ्याक्कै टाइममा अनि यो मलाई भाषण दिने बेलामा खुब काम लाग्छ यो बिच बिचमा, किन मेरो जुन चिजले मलाई मन छुन्छ, मलाई मन छोएको चिज अरूलाई बनाएको अरूलाई पनि मन छुन्छ के,
काम लाग्छ। छुन्छ छुन्छ, हो हो,
होइन? अनि अब रमाइलो भयो आज तपाईँसँग।
एकदम। ल ल, एकदम
तर एक अलि मलाई टेलिफोन गरेर 7, 7:30 बजीतिर गर्नुहोस् न, तपाईँले गर्दाखेरि म ध्यान गरिरहेको थिएँ,
7 बजीतिर। ए ल ल ल, हुन्छ हुन्छ। आज तपाईँको सोरी एकदम तपाईँको ध्यानमा डिस्टर्ब पनि भयो, तर एउटा रमाइलो पनि भयो।
है।
तपाईँको अझ एउटा कुरा चाहिँ ध्यान बस्दाखेरि चित्तमा जो कुरा आउँछ म त्यसलाई लेख्ने गर्छु भन्नुभएको थियो नि, कहिले कहिले मैले पनि त्यस्तो गर्न थालेँ क्या। तपाईँको त्यो आइडिया चाहिँ मलाई ठिक लाग्यो क्या।
त्यो सबकन्सियस माइन्डले जो चिज आउँछ नि, त्यो मेरो फेसबुकमा म त्यही त लेख्छु नि, मनमा आएको कुरा म त्यही त लेख्छु नि।
हो हो,
एकछिनपछि मेरो मनमा आएको कुरा म मेरो तपाईँ आधा घन्टापछि मेरो चाहिँ एउटा त्यो पढ्नुहोस् त, आधा घन्टापछि मेरो फेसबुक पढ्नुहोस् है।
ल ल, हुन्छ, मलाई फरवर्ड गरिदिइराख्नु होला।
मैले स्टार्ट
हुन्छ, ल नमस्कार,
ल अहिले आनन्द परमानन्दको बारेमा म अहिले लेख्छु, तपाईँ पढ्नुहोस् ल
ल नमस्कार छ, नमस्कार छ।
है। ल।